नमस्ते, स्वागत छ तपाईहरुलाई। आज हामी लेसन 17 को बारेमा चर्चा गर्नेछौँ। यो लेसनमा हामी भर्बको नाइ फर्म बनाउने तरिका, मासेनको सर्टकट फर्म कसरी बनाउने र त्यसबाट बन्ने थुप्रै स्ट्रक्चरहरूको बारेमा पढ्नेछौँ। ल, अब सुरु गरौँ है त। सुरुमा छ भर्ब नाइ फर्म। यो सर्टकट फर्म हो, यो मासेनको सर्टकट फर्म हो। भर्ब नाइ फर्म भनेको भर्बको प्लेन नेगेटिभ रूप हो। यो भर्ब मासेनको छोटो र सरल रूप हो। अब हामी यसलाई तीनवटा ग्रुपमा विभाजन गरेर नाइ फर्म बनाउँछौँ। ग्रुप 1 मा छ मासलाई हटाएर ई साउन्डलाई त्यसको आ साउन्डमा परिवर्तन गरी नाइ थपिन्छ। यदि लास्ट लेटर ई आएको छ भने त्यसलाई आ साउन्डमा लैजाँदा आ नलेखेर वा लेखिन्छ। जस्तै ई आएको छ भने वा लेखिन्छ। मासको अगाडि ई लेटर आउने शब्दहरू जस्तै हेरौँ है त। उदाहरण, खाइमास किन्छु, खावानाइ किन्दिन। इमास भन्छु, इवानाइ भन्दिन। यहाँ खाइमास र इमास भनेको के छ भने मासको अगाडि ई आएको छ, मासको अगाडि ई आएको छ, त्यही भएर ई आयो भने त्यसलाई आ साउन्डमा लैजाँदा हामी वा लेखिन्छ, आ नलेखेर वा लेख्ने है त। खाइमासको खावानाइ, इमास भन्छुको इवानाइ। अर्को पनि हुन सक्छ यस्तै मासको अगाडि ई लेटर आउने शब्दहरू। जस्तै अर्को के छ, आइमास। आइमास भनेको भेट्छु, भेट्छुलाई भेट्दिन बनाउँदा के हुन्छ होला? गेस गर्नुहोस् त। हो, आइमासको आवानाइ हुन्छ। त्यस्तै त्यो बाहेक अरू अरू शब्दहरू अरू अक्षरहरूबाट बन्ने पनि हेरौँ है त। फर्स्ट ग्रुपको योबिमास योबानाइ, इकिमास इकानाइ है त। अब यस्तै गरेर थुप्रै स्ट्रक्चरहरू, थुप्रै इक्जाम्पल्सहरू हामी बनाउन सक्छौँ। तपाईँहरू पनि यस्तै गरेर ई लेटर आउने अनि ई स्वर आउने सबै खाले फर्स्ट ग्रुप भर्बका भर्बहरूलाई चाहिँ नाइ फर्ममा लगेर यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरू थुप्रै बनाएर प्र्याक्टिस गर्नुहोला। अब यसमा एउटा स्पेसल कुरा पनि आएको छ, यो हामी पछाडिको पछि लेसनमा पनि पढ्नेछौँ। तर यहाँ हेरौँ, यदि आरिमास आएको छ र यो आरिमासलाई नाइ फर्ममा लानु पर्यो भने हामीले सिधै डाइरेक्ट नाइ लेख्छौँ, न कि आरीको आरानाइ, आरानाइ हुँदैन है। आरिमासलाई आरानाइ नलेखेर सिधै नाइ भन्नुपर्छ। यो कुरा स्पेसल कुरा हो, एकदमै जान्नुपर्ने कुरा हो। यसलाई तपाईँहरूले नबिर्सनुहोला, नोट पनि गरिराख्नुहोला है त। आरिमास छ भने नाइ, कुनै वस्तु छ भन्दा आरिमास लेख्नु पर्यो, छैन भन्दा नाइ भन्नु पर्यो है त। यो मासेनको सर्टकट फर्म हो। अब हामी सेकेन्ड ग्रुप भर्बको बारेमा कुरा गर्छौँ। सेकेन्ड ग्रुप भर्बलाई नाइ फर्ममा लाने तरिका एकदमै सजिलो छ। के गर्ने? मास हटाउने, सिधै नाइ थपिदिने। अब सेकेन्ड ग्रुप भर्ब भनेको के हो भन्ने कुरा चाहिँ यो लेसनमा मैले तपाईँहरूलाई सिकाइराख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि एकचोटि रिभिजन है त। सेकेन्ड ग्रुप भर्ब भनेको मासको अगाडि ए साउन्ड आउने सबै के हुन्? सेकेन्ड ग्रुप भर्ब हुन्। अब हेरौँ उदाहरणहरूमा, आगेमास। आगेमास भनेको दिन्छु। अब आगेमासलाई सेकेन्ड ग्रुप भर्ब भएको भएर, किनभने ए स्वर आयो मासको अगाडि, के गर्ने? यो मासलाई हटाउने, यो मासलाई हटाएर के गर्ने? नाइ थप्ने, सिधै आगे नाइ थप, आगेमासको आगे नाइ हुने भयो। दिन्छु, दिँदिन, दिन्न। मिमास हेर्छु, मास हटाउने नाइ थप्ने, मिनाई हेर्दिन। अब थर्ड ग्रुप भर्बको बारेमा कुरा गरौँ। थर्ड ग्रुप भर्ब चाहिँ अलि विशिष्ट खालको, अलि फरक खालको छ है, किनभने यो अनियमित क्रियाहरूको विशेष रूप हुन्छ। यसमा चाहिँ ती अनियमित क्रियाहरू भन्नाले छ किमास र सिमास। किमास भनेको आउँछु, सिमास भनेको गर्छु। अब यसलाई बनाउँदा यसको कुनै रुल्स छैन। First group verb second group भर्बको जस्तो कुनै रुल्स छैन। यसलाई हामी डाइरेक्ट कोनाई, किमासलाई कोनाई, सिमासलाई सिनाई बनाउँछौँ। तपाईँहरू यसलाई चाहिँ याद गर्नु बाहेक अरू कुनै विकल्प छैन है त। किमासको कोनाई हुन्छ, सिमासको सिनाई हुन्छ। एउटा उदाहरण बनाइ हेरौँ। खाइमोनो सिमास, खाइमोनो सिमास भनेको किनमेल गर्छु लाई हुने भयो सिमासको सिनाई, खाइमोनो सिनाई। खाइमोनो सिनाई भनेको किनमेल गर्दिन भन्ने अर्थ आयो। मलाई लाग्छ तपाईँहरू तीनवटै ग्रुप भर्बलाई नाइ फर्ममा लाने तरिका राम्रोसँग बुझ्नुभयो होला। अब हामी यिनै तीनवटै ग्रुपका नाइ फर्महरूबाट थुप्रै खालका अरू स्ट्रक्चरहरू बनाउन सक्छौँ है। अब यो नाइ फर्मलाई प्रयोग गरेर हामी धेरै खालका कुराहरू चाहिँ बनाउन सक्छौँ। ती कुराहरू के के हुन् भन्ने कुरा अब हेरौँ। सुरुमा छ भर्ब नाइदे कुदासाई भन्ने है त। न भर्ब नुहोस् भन्ने अर्थ दिन्छ। अब यसको अर्थ के हो, यसको बारेमा म व्याख्या गर्दैछु। कसैलाई कुनै कार्य नगर्नुहोस् भनी अनुरोध वा निर्देशन आज्ञा गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। हामीले 14 लेसनमा भर्बको ते फर्म प्रयोग गरेर कुदासाई कसैलाई यस्तो काम गर्नुहोस् भन्ने पोजिटिभ आज्ञा दिने कुराहरूको बारेमा सिकेका थियौँ। हो, त्यसैको नेगेटिभ आज्ञा दिने, नकारात्मक भन्नाले नगर्नुहोस्, पहिला गर्नुहोस् थियो, अहिले नगर्नुहोस् भनेर अनुरोध गर्ने तरिका लगाउँदाखेरि भर्बलाई के गर्ने, नाइ फर्ममा लाने अनि दे कुदासाई थप्ने गर्नुपर्छ। जस्तै अब यसलाई बनाउने तरिका एकदमै सजिलो छ है। फर्स्ट ग्रुप भर्ब छ भने के गर्ने? फर्स्ट ग्रुप भर्ब छ भने यी स्वरलाई आ स्वरमा लगेर नाइ थप्ने अनि दे कुदासाई गर्ने। जस्तो खाकिमास थियो, खाका नाइ दे कुदासाई नलेख्नुहोस्, ताबे नाइ दे कुदासाई नखानुहोस्, कोनाइ दे कुदासाई नआउनुहोस्, सिनाइ दे कुदासाई नगर्नुहोस्। यसरी चाहिँ हामी भर्बको नाइ फर्म जोडेर, नाइ फर्ममा दे कुदासाई जोडेर, सबैमा दे कुदासाई जोडेको छ हो, दे कुदासाई जोडेर यस्तो नगर्नुहोस् भनेर हामी आज्ञा निर्देशन दिन सक्छौँ। यस्तै थुप्रै तीनवटै ग्रुप भर्बका भर्बहरूलाई ल्याएर जोडेर तपाईँहरूले नाइदे कुदासाईको इक्जाम्पल्सहरू बनाएर याद गर्नुहोला है त। यो एकदमै सजिलो छ। के गर्ने, भर्बलाई नाइ फर्ममा लगेर दे कुदासाई जोड्ने। यस्तो गर्यो भने कसैलाई यो काम नगर्नुहोस् भनेर आज्ञा दिन मिल्ने भयो। अब यसपछि अर्को हेरौँ। भर्बको नाइ फर्म युज गरेर हामी यो नाकेरेबा नारिमासेन अथवा नाइतो इकेमासेन भन्ने स्ट्रक्चरहरू बनाउन सक्छौँ। यसको अर्थ चाहिँ के हुन्छ भने नहुन्न, नगरी हुन्न अथवा गर्नै पर्छ भन्ने खालको कुराहरू भन्दा यो फर्मको प्रयोग गरिन्छ। कुनै कार्य नगरी हुन्न वा गर्नै पर्छ भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ। यो स्वरूपलाई पनि हामी तीनवटा ग्रुपमा विभाजन गरेर तीनवटै ग्रुपको नाइ फर्म लगाएर बनाउँछौँ। यो बनाउने तरिका एकदमै सजिलो छ। फर्स्ट ग्रुप भर्बमा के छ भने यो नाकेरेबा नारिमासेन लगाउँदाखेरि चाहिँ, नाकेरेबा नारिमासेन लगाउँदा के गर्नुपर्छ भने जस्तै यसमा उदाहरण हेरौँ एकचोटि, खाका नाकेरेबा नारिमासेन भनेको छ। हामीले जस्तो पहिलो ग्रुपको फर्स्ट ग्रुप भर्बलाई नाइ फर्ममा लाँदा यी स्वरलाई आ स्वरमा चेन्ज गरेका थियौँ अनि नाइ थपेका थियौँ। हो, सेम त्यही तरिका हो। यहाँ पनि फर्स्ट ग्रुप भर्बमा भएको यी स्वरलाई आ स्वरमा चेन्ज गर्ने अनि नाकेरेबा नारिमासेन जोड्ने, नाइ जोड्ने होइन, नाकेरेबा नारिमासेन जोड्ने। यस्तो गर्दाखेरि के हुन्छ भने खाका नाकेरेबा नारिमासेन लेख्नै पर्छ अथवा नलेखी हुन्न भन्ने अर्थ दिने भयो। अब यसलाई हामी अर्को तरिकाले पनि बनाउन सक्छौँ। यो खाकानाइ तो इकेमासेन बनाउन पनि सक्छौँ है त। अब खाकानाइ तो इकेमासेन गर्दा चाहिँ के गर्नुपर्छ भने नाइ लगाउने, नाइ बनाउने अनि इकेमासेन जोड्ने, जस्तो नाइ तो इकेमासेन, तो इकेमासेन जोड्नुपर्छ है। अब यसलाई चाहिँ म उदाहरणबाट प्रष्ट पार्नेछु। जस्तै नोमानाइ तो इकेमासेन, हामीले नोमिमासलाई नाइ फर्ममा लाँदा नोमानाई गरायौँ। यहाँसम्म के भयो भने नोमानाई यो नाइ फर्म भयो, यसमा तो इकेमासेन जोडेपछि नपी हुन्न, नोमानाई तो इकेमासेन, नपी हुँदैन, हुन्न भन्ने अर्थ दियो। अर्को सेकेन्ड ग्रुप भर्बलाई बनाइ हेरौँ। सेकेन्ड ग्रुप भर्बलाई बनाउने तरिका एकदमै सजिलो छ। नाइ फर्म राम्रोसँग जान्नुभएको छ भने हो त्यही फर्मुलालाई यहाँ युज गर्ने हो। नेमास, नेमास भनेको के हो? सुत्छु। अब यसलाई बनाउँदा के गर्ने भने यो मासलाई हटाउने, यो सेकेन्ड ग्रुप भर्ब हो नि त हैन। सेकेन्ड ग्रुप भर्ब भएको भएर मासलाई हटाउने अनि नाकेरेबा नारीमासेन जोड्ने, ने नाकेरेबा नारीमासेन। जस्तै योभन्दा अगाडि हामीले नाइ फर्म बनाउँदा नेको सेकेन्ड ग्रुप भर्बको मासलाई हटाएर सिधै नाइ थप्ने भनेका थियौँ। यो नाकेरेबा नारीमासेन लगाउँदा पनि मास हटाउने, नाकेरेबा नारीमासेन जोड्ने। यस्तो गर्यो भने निनाकेरेबा नारीमासेन नसुत्ती हुँदैन अथवा सुत्नै पर्छ भन्ने अर्थ हुने भयो। अर्को नेनाइतो इकेमासेन बनाउँदा चाहिँ नाइ नाइ लेख्नै पर्यो, तो इकेमासेन त्यसपछि जोड्ने है त। थर्ड ग्रुप भर्ब, अब थर्ड ग्रुप भर्बमा जम्मा दुईवटा मात्रै छ, किमास र सिमास। यसलाई बनाएर हेरौँ। किमासलाई बनाउँदा नाइ फर्मको कोनाई बनाए जस्तै को लेख्ने अनि नाकेरेबा नारीमासेन जोड्ने। किमासको हुन्छ कोनाकेरेबा नारीमासेन, नआई हुँदैन, आउनै पर्छ भन्ने खालको अर्थ दिने भयो। कोनाइ तो इकेमासेन, यो पनि एउटै अर्थ हो। अब अर्को एउटा हेरौँ सिमासको। सिमासको हुन्छ सिनाकेरेबा नारीमासेन, सिनाइतो इकेमासेन। यसरी हामी first group verb, second group verb र थर्ड ग्रुप भर्बलाई कुनै कार्य नगरी हुन्न वा गर्नै पर्छ भन्ने इक्जाम्पलसहित बनायौँ। अब तपाईहरूलाई पक्कै पनि यो सबै गराउन अब सक्नुहुन्छ होला त मलाई आशा छ। यो तीनवटै ग्रुप भर्बको प्रयोग गरेर थुप्रै इक्जाम्पल्सहरू बनाउँदै प्र्याक्टिस गर्दै गर्नुहोला है त। किनभने यिनी शब्दहरू, यो तरिकाहरू भविष्यमा जापान गइसकेपछि धेरै नै युज हुन्छ। त्यही भएर यिनीहरूलाई पनि एकदम महत्त्वपूर्ण साथ तपाईँले याद गर्नु पर्यो है त। अब कुरा गरौँ नाकुतेमो इदेश। नाकुतेमो इदेश भन्दा यसको अर्थ हुन्छ नगरे पनि हुन्छ भन्ने अर्थ। कसैलाई सल्लाह सुझाव दिए जस्तै गरी हामी नगरे पनि हुन्छ, नखाए पनि हुन्छ भन्दा चाहिँ यो फर्मको प्रयोग गर्छौँ। अब यसलाई बनाइ हेरौँ। कुनै कार्य नगरे पनि हुने अवस्थामा प्रयोग गरिन्छ। कुनै कार्य नगरी पनि हुने अथवा नगर्दा पनि ठिक हुन्छ भन्ने खालको अवस्थामा चाहिँ प्रयोग गरिन्छ। यसलाई पनि हामी तीनवटा ग्रुपमा विभाजन गरेर गराउँछौँ। पहिला छ फर्स्ट ग्रुप। फर्स्ट ग्रुपलाई बनाउने तरिका एकदमै सजिलो छ। सुइमास भनेको चुरोट पिउँछु है त। अब मैले ताबाको लेखेको छैन, तर यो सुइमास भनेको चुरोट पिउँछु भन्दा युज हुने भएको भएर सुइमासलाई चुरोट पिउँछु लेखेँ है त। सुइमासलाई अब नपिए पनि हुन्छ, चुरोट नताने पनि हुन्छ भन्दाखेरि कसरी गराउने भने फर्स्ट ग्रुप भर्ब भएको भएर नाइ फर्ममा लाँदाखेरि के गर्छौँ हामी? मैले अगाडि पनि भनेको थिएँ, यदि इ आयो भने इलाई आ नलेखेर वा लेख्छौँ भनेर। त्यही भएर त्यसलाई नाइ फर्ममा लगे जस्तै गरेर इलाई आ स्वरमा लाने, सुवा गराउने अनि नाकुतेमो इदेश थप्ने, सुवा नाकुतेमो इदेश।
चुरोट नपिए पनि हुन्छ भयो। खाकिमास, खाकिमास भनेको लेख्छु। खाका नाकुतेमो इदेस हो। मासलाई हटाउने र मासभन्दा अगाडिको ई स्वरलाई आ स्वरमा बदलेर नाकुतेमो इदेस गर्नुपर्छ। मैले अहिले भनेको कुरालाई नोट गर्नुहोस् है त। म फेरि पनि दोहोऱ्याउँदैछु कि नाकुतेमो इदेस लगाउने तरिका स्टेप 1 छ, मासलाई हटाउने। पहिला मासलाई हटाउनुहोस् र मासभन्दा अगाडिको ई स्वरलाई आ स्वरमा बदलेर नाकुतेमो इदेस थप्नुहोस्। यो दुईवटा इक्जाम्पलमा दिए जस्तै गरेर बनाउन सकिन्छ। यस्तै गरेर फर्स्ट ग्रुप भर्बका थुप्रै इक्जाम्पल्सहरू तपाईँहरू बनाउनुहोस् है त। तपाईँहरूले कुन कुन इक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ कृपया कमेन्ट्स गर्न नबिर्सनुहोला। कमेन्ट्समा फर्स्ट ग्रुप भर्बबाट बन्ने नगरे पनि हुन्छ भनेर बनाउन मिल्ने कुराहरू लेख्नुहोला है त। अब कुरा गरौँ सेकेन्ड ग्रुप भर्बको बारेमा। सेकेन्ड ग्रुप भर्बलाई बनाउन एकदमै इजी छ, किनभने यसमा मास मात्रै हटाउने हो, मास हटाउने हो अनि नाकुतेमो इदेस थप्ने हो। ओकिमास भनेको सेकेन्ड ग्रुप भर्ब हो। अब सेकेन्ड ग्रुप भर्बलाई नाइ फर्म बनाउँदा मास हटाउने अनि मासको सट्टामा नाइ थप्ने भनेका थियौँ। यहाँ चाहिँ नाकुतेमो इदेस बनाउनको लागि मास हटाएर नाकुतेमो इदेस थप्ने हो। अब ओकिमास भनेको उठ्छु, उठ्छु भनेको अब यसलाई उठ्दिन नउठे पनि हुन्छ भन्ने बनाउँदा ओकी नाकुतेमो इदेस नउठे पनि हुन्छ हुने भयो। अब तपाईहरूलाई अब यहाँ ईश्वर आएर पनि किन फर्स्ट ग्रुप भयो भन्ने लाग्यो होला। यो ओकिमास चाहिँ अपवाद भएको हुनाले यसलाई हामी सेकेन्ड ग्रुप भर्बको रूपमा युज गर्छौँ। यो ओकिमास चाहिँ उठ्छु भन्ने शब्द भयो, अर्थ भयो। अर्को ओकिमास छ राख्छु भन्ने, तर त्यो राख्छु भन्ने ओकिमास चाहिँ फर्स्ट ग्रुप भर्बमा पर्छ। अब अर्को हेरौँ थर्ड ग्रुप। तपाईँहरू सेकेन्ड ग्रुपबाट बन्ने थुप्रै इक्जाम्पल्सहरू बनाइ हेर्नु होला है त। थर्ड ग्रुप भर्बमा त्यही दुईवटा किमास र सिमासलाई बनाउने हो। किमासलाई बनाउँदा नाइ फर्म बनाउँदा जस्तै किमासको कोनाई भएको थियो, यहाँ पनि कोनाकु तेमो इदेस हुन्छ। को लेख्ने अनि नाइको सट्टामा नाकु तेमो इदेस राखेपछि नआए पनि हुन्छ। भोलि नआए पनि हुन्छ भन्दा के हुन्छ? आसिता वा कोनाकु तेमो इदेस, भोलि नआए पनि हुन्छ भन्ने अर्थ भयो। सिमासलाई बनाइ हेरौँ। सिमास भनेको गर्छु, सिनाकु तेमो इदेस नगरे पनि हुन्छ भन्ने अर्थ दियो। यसरी हामी कुनै कार्य नगरे पनि हुन्छ भनेर भन्दा यो नाकुतेमो इदेस है, यसको अगाडि के हुने भयो? यसको अगाडि भब आउने हो। भब नाकुतेमो इदेस लगायौँ भने यस्तो नगरे पनि हुन्छ भनेर कसैलाई सल्लाह सुझाव दिँदा चाहिँ भन्न सकिने भयो। अब हेरौँ एन नाउन टाइम मादेनी भ भन्छ। मादेनी भनेको के हो भने सम्ममा भन्ने अर्थ भयो। अब कुनै डेडलाइन दिएको छ भने त्यो डेडलाइनलाई इन्डिकेट गरेर डेडलाइनको पछाडि चाहिँ मादेनी लगाइन्छ। अब तपाईलाई यसलाई चाहिँ कसरी भन्न सकिन्छ भने कुनै कार्य मादेनीले सङ्केत गरेको समयसम्ममा सम्पन्न गर्नुपर्दछ वा हुन्छ भन्नु परेमा यो स्वरूपको प्रयोग गरिन्छ। मादेनीले सङ्केत गरेको समय त्यो समयको सीमा हो जुन समयमा कार्य सम्पन्न हुन्छ वा गर्नुपर्छ भन्न खोजेको। एउटा कुनै डेडलाइनमा यतिसम्ममा यो डेडलाइनसम्ममा काम सम्पन्न गर्नुपर्छ, काम हुन्छ अथवा कुनै कुरा हुन्छ भनेर भन्नु पर्यो भने मादेनी लगाउनुपर्छ। अब यसलाई उदाहरणबाटै प्रष्ट पारौँ होला। जस्तै खाइगी वा गोजी मादेनी ओवारिमास। गोजी मादेनी भनेको के हो? 5 बजेसम्म। अब यो 5 बजेसम्म भनेको त डेडलाइन हो नि त, होइन? मिटिङ बैठक चाहिँ 5 बजेसम्ममा सकिन्छ भन्यो हो। यसरी मादेनीको प्रयोग गरेर हामी बनाउन सक्छौँ।
अर्को हेरौँ त, दोयोबी। दोयोबी भनेको शनिबार। दोयोबी मादेनी कोनो होन ओ खाएसा नाकेरेबा नारिमासेन। हो, शनिबारसम्ममा यो किताब नफर्काई हुँदैन। आफूले सापट्टि लिएको किताब के गर्नु पर्यो? नफर्काई हुँदैन, नफर्काई हुन्न भन्न सक्यो। यसरी सम्ममा भनेर कुनै कुरा भन्नु पर्यो भने, कुनै डेडलाइनलाई त्यो समयसम्ममा भन्नु पर्यो भने मादेनीको प्रयोग गरिन्छ। अर्को उदाहरण, कोनो रेपोतो वा किन्योबी मादेनी ओकुत्ते कुदासाई। यो रिपोर्ट शुक्रबारसम्ममा पठाउनुहोस् भनेर भन्यो। अब यहाँ सबैमा के छ भने कुनै एउटा समयको यो समयसम्ममा सम्पन्न गर्नु अथवा यो समयसम्ममा गर्नै पर्छ भन्ने कुराहरू भन्दाखेरि मादेनीको प्रयोग गरियो। आशा छ तपाईहरूले मादेनी सम्ममा भन्ने कुरा पनि राम्रोसँग बुझ्नुभयो। यदि बुझ्नुभएको छैन भने यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला र तपाईहरूको मिन्नानो निहोङ्गो बुकमा पनि थुप्रै इक्जाम्पल्सहरू दिएको छ र यो लेसनको यो ग्रामरहरू सबै पढिसकेपछि कृपया तपाईहरूको बुकमा भएको एक्सर्साइज चाहिँ अनिवार्य गर्नुहोला है त। यो ग्रामर मात्र पढेर चाहिँ तपाईहरूलाई पुग्दैन र यसको भोकाबुलरीहरू पनि प्रशस्तै पढ्ने गर्नुहोला। यो भनेको फुल लेसन नभएर एउटा लेसनमा चाहिने महत्त्वपूर्ण ग्रामरहरू, स्ट्रक्चरहरू बनाइएको हो। त्यसैले कृपया किताब चाहिँ जसरी पनि हेर्नुहोला है त। एक्सर्साइजको लागि बुक नै एकदमै राम्रो। अब यसपछि हामी कुरा गर्छौँ, अब वस्तुलाई वाक्यको मुख्य विषय बनाउने भनेछ, making an object the topic of sentence भनेको छ। अब वस्तुलाई वाक्यको मुख्य विषय बनाउने भनेको के त? त्यसलाई चाहिँ राम्रोसँग एकचोटि हेरौँ है। लेसन 6 मा हामीले सकर्मक क्रियाको वस्तुलाई हामी डाइरेक्ट अब्जेक्टलाई चाहिँ ओले सङ्केत गर्छ भनेर अध्ययन गरेका थियौँ। भन्न खोजेको ओ पार्टिकल्सको प्रयोग लेसन 6 मा हामीले ओ पार्टिकल्सको प्रयोग पढेका थियौँ हैन। जस्तो कुनै काम गर्छु भनेर भन्दा त्यस्तो बेलामा ओ पार्टिकल लाग्छ भनेको थियौँ। डाइरेक्ट अब्जेक्टलाई ओले सङ्केत गरेका थियौँ हैन, कुनै वस्तुलाई चाहिँ ओले सङ्केत गरेका थियौँ, गर्दछ भनेर पढेका थियौँ भने अब यो पाठमा भने डाइरेक्ट वस्तुलाई चाहिँ वाक्यको मुख्य विषय बनाउने तरिका सिक्छौँ, जसमा वस्तु त्यो अब्जेक्ट चाहिँ के हुन्छ, डाइरेक्ट अब्जेक्टलाई सङ्केत गर्ने ओलाई वाले बदल्नुपर्छ। अब एउटा ओबाट आउने इक्जाम्पल सेन्टेन्स बनाउने र त्यसैलाई चाहिँ वामा चेन्ज कसरी गर्ने हामी हेरौँ है त। भन्न खोजेको चाहिँ वस्तुको वाक्यलाई मुख्य विषय बनाउने कसरी बनाउने ल हेरौँ है त। कोकोनी निमोचु ओ ओकानाइदे कुदासाई, यहाँ सामान नराख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, कोकोनी निमोचु ओ भनेको छ। निमोचु भनेको के हो? एउटा वस्तु हो, सामान हो, सामान नराख्नुहोस् भनेको छ। अब यसलाई बनाउँदा कसरी बनाउने भने हो, यो निमोचु भनेको चाहिँ के भयो भने अब्जेक्टलाई अब हामी मुख्य विषय बनाउने, यसलाई मुख्य विषय बनाउन के गर्नु पर्यो? यसलाई त अगाडि लानु पर्यो नि हैन। हो, अगाडि लाँदा यो मुख्य यो अब्जेक्टसँग भएको ओ पार्टिकल चाहिँ वामा चेन्ज गर्नुपर्छ भनेको छ। यसलाई बनाइ हेरौँ त, कोकोनी निमोचु ओ ओकानाइदे कुदासाई, यहाँ सामान नराख्नुहोस् भनेको छ। अब यसलाई बनाउँदा निमोचु वा कोकोनी ओकानाइदे कुदासाई हुने भयो। हो, सामान यहाँ नराख्नुहोस् भनेर भनियो। अगाडि भएको ओ पार्टिकललाई अगाडि ल्याउँदा चाहिँ के भयो भने वा पार्टिकलमा चेन्ज भयो। अब यसै गरी अर्को हेरौँ, खाइस्यानो स्योकुदो दे, खाइस्यानो स्योकुदो दे हिरुगोहान ओ ताबेमास भनेको छ। यो भनेको के भने कम्पनीको क्यान्टिनमा दिउँसोको खाना खान्छु भनेको छ। अब यसलाई बनाउँदा हामी यसलाई एकचोटि हेरौँ त। यहाँ ओ पार्टिकल कहाँ लागेको छ भन्दा यहाँ छ है त। अब यसलाई चेन्ज कसरी गर्ने ल हेरौँ। हो, हिरु गोहान वा, यो हिरु गोहान भनेको त एउटा ऊ भयो हैन, अब्जेक्ट भयो। अब यसलाई मुख्य विषय बनाउँदा यसलाई अगाडि ल्याउने, हिरु गोहान वा, ओ थियो वामा परिणत भयो। खाइस्यानो स्योकुदोदे, स्योकुदोदे ताबेमास हो। अब यसलाई चाहिँ कम्पनीको खाना, कम्पनीको क्यान्टिनमा दिउँसोको खाना खान्छु भन्ने थियो, त्यसलाई अब हामीले परिवर्तन गर्दा दिउँसोको खाना कम्पनीको क्यान्टिनमा खान्छु भनेर बनायो। यसरी चाहिँ हामी सेन्टेन्सहरूलाई मोडिफाई गर्न सिक्यौँ। आज हामीले भर्बको नाइ फर्म र यसको प्रयोगबारे सिक्यौँ। यो फर्म चाहिँ जापानी भाषा सिक्न अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई चाहिँ तपाईहरूले धेरै पटक रिपिट गरेर हेर्नुहोला है त। यदि तपाईलाई यो पाठ उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानल जापानिज गुरुलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को लेसनमा फेरि भेटौँला। हस्त, धन्यवाद।